खबरमुकाम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द नमस्कार। आज हामी यो माइतीघर मण्डलामा छौँ। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको नजिकै यो माइतीघर मण्डलामा दैनिक जस्तो कोही न कोही समूहको वा व्यक्तिको आफ्नो पीडा लिएर सरकार समक्ष आफ्नो आवाज प्रस्तुत गर्ने यो स्थल, यहाँ दैनिक रूपमा केही न केही घटना घटिरहेका हुन्छन् भने यहाँ दैनिकै बाक्लो सुरक्षा संयन्त्रहरू समेत बसिरहेका हुन्छन्। यहाँ र्याली आवाजदेखि लिएर पीडितहरू महिनौ महिना धरना समेत बसिरहेका हुन्छन्। राजधानी काठमाडौँको माइतीघर मण्डला पछिल्ला वर्षहरूमा विभिन्न राजनीतिक दल, पेसागत सङ्गठन, नागरिक समाज, पीडित समूह तथा अधिकार कर्मीहरूले आफ्ना माग सार्वजनिक गर्ने प्रमुख स्थलका रूपमा स्थापित भएको छ। यहाँ दैनिक जस्तो हुने धरना, प्रदर्शन र विरोध कार्यक्रमहरूले सरकारमाथि दबाब सृजना गर्ने मात्र होइन, काठमाडौँको जनजीवन, यातायात र प्रशासनिक गतिविधिमा समेत प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। माइतीघर मण्डला नेपालमा लोकतान्त्रिक आन्दोलन र नागरिक अभिव्यक्तिको महत्त्वपूर्ण केन्द्र मानिन्छ। सरकारसँग आफ्ना माग राख्न चाहने विभिन्न समूहहरूले यही स्थान रोज्ने गरेका छन्। शान्तिपूर्ण धरनादेखि नाराबाजी, र्याली तथा विरोध प्रदर्शनसम्मका गतिविधि यहाँ नियमित जस्तै हुने गरेका छन्। प्रदर्शनका क्रममा सुरक्षाका लागि ठूलो सङ्ख्यामा नेपाल प्रहरी, ट्राफिक प्रहरी जस्ता सुरक्षा संयन्त्र अपनाइने गरिन्छ। कतिपय अवस्थामा प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल, पक्राउ वा तनावका घटना समेत देखिने गरेका छन्, विशेष गरी निषेधित क्षेत्रमा अघि बढ्ने प्रयास हुँदा। यस्ता आन्दोलनले सरकारलाई वार्ता गर्न, नीति पुनरावलोकन गर्न वा सम्बन्धित विषयमा निर्णय लिन दबाब दिने काम गर्दछ। धेरै सामाजिक र राजनीतिक मुद्दा सार्वजनिक बहसमा आउनुमा पनि माइतीघरमा भएका आन्दोलनहरूको भूमिका उल्लेखनीय मानिन्छ। तर आन्दोलनका कारण सर्वसाधारणले भने शास्ति पनि भोग्ने गरेका छन्। माइतीघर, नयाँ बानेश्वर, थापाथली, बबरमहल क्षेत्रको सवारी आवागमन प्रभावित हुँदा लामो ट्राफिक जाम हुने, कार्यालय पुग्न ढिलाइ हुने, एम्बुलेन्स लगायत अत्यावश्यक सेवाको आवागमनमा समेत समस्या उत्पन्न हुने गरेको छ। व्यापारीहरूले व्यापार घट्ने गुनासो गरेका छन् भने दैनिक ज्यालादारी गर्ने कामदारको आम्दानीमा पनि असर पर्ने गरेको देखिन्छ। विशेष गरी ठूलो सङ्ख्यामा सहभागी हुने आन्दोलनका दिन राजधानीको सुरक्षा व्यवस्था कडा बनाइन्छ। ट्राफिक डाइभर्सन, वैकल्पिक मार्गको प्रयोग तथा अतिरिक्त सुरक्षाकर्मी परिचालन गरिन्छ, जसले केही हदसम्म व्यवस्थापनमा सहयोग गरे पनि सर्वसाधारणले असुविधा भने झेल्नुपर्ने अवस्था रहन्छ। माइतीघर मण्डला लोकतान्त्रिक अधिकार प्रयोग गर्ने महत्त्वपूर्ण सार्वजनिक स्थल हो। यहाँ हुने आन्दोलनले सरकारलाई नागरिकका आवाज सुन्न बाध्य बनाउने काम गर्दछ। तर आन्दोलन प्रभावकारी बनाउने क्रममा सर्वसाधारणको दैनिकी यातायात र अत्यावश्यक सेवामा पर्ने असरलाई पनि ध्यान दिन आवश्यक देखिन्छ। लोकतान्त्रिक अधिकार र सार्वजनिक सुविधाबीच सन्तुलन कायम गर्नु अहिलेको प्रमुख चुनौती बनेको छ।